आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी आज राशिफल लिएर उपस्थित भएका छौं। हामीसँग सधैँ नै राशिफलमा विभिन्न कुराहरू रहन्छन्, जस्तो राशिफल सँगसँगै आजको राम्रो समय, आज के काम गर्दा राम्रो हुन्छ, कुन समयमा काम गर्दा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, यी सबै कुराहरू राख्छौं। त्यो पनि भोलिको योजनाका लागि आज नै बेलुका 4 बजेतिर तपाईले हामीलाई युट्युबमा हेर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल 9841405073बाट सर्च गर्न सक्नुहुन्छ। हामीलाई भेट्न पनि सक्नुहुन्छ, हामीसँग कुराकानी गर्न पनि सक्नुहुन्छ। देशमा हुनुहुन्छ भने यही टेलिफोन नम्बरबाट हामी तपाईसँग पालै पालो कुराकानीमा जोडिन्छौँ भने देशभन्दा बाहिर विदेशमा हुनुहुन्छ भने तपाईले फेसबुक मार्फत वा अन्य कुनै सोसियल साइट मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी पालै पालो तपाईसँग कुराकानीमा जोडिन्छौँ। अब सुरुवात गर्दैछौँ आजको राशिफल। यो राशिफल मिति विक्रम सम्वत 2075 साल भदौ महिनाको 7 गते बिहिबारको लागि सुरुवात गर्दैछौँ पञ्चाङ्गबाट। इस्वी सन् 2018 अगस्त महिनाको 23 तारिक, शकसंवत् 1940, विरोधकृत नाम संवत्सर, दक्षिणायन, वर्षा ऋतु, नेपाल संवत् 1138 गुँलाथ्व, श्रावण शुक्लपक्षको द्वादशी तिथि परेको छ भने नक्षत्रमा उत्तराषाढा नक्षत्र, योगमा आयुष्मान् योग हो भने करणमा वालव करण परेको छ 10:25 भने त्योभन्दा पछाडि कौलव करण सुरु हुनेछ। आनन्दादि योगमा सौम्य योग परेको छ भने चन्द्रमा धनु राशिमा। यस अर्थमा आज 11:47 धनु राशिमा छन्। यस अर्थमा चन्द्रमाको सम्मुख दिशा वा दाहिने बनाएर यात्रामा निस्किँदा राम्रो हुन्छ भन्ने भनाइ छ भने बिहानको 11:47 यात्रामा निस्किँदै हुनुहुन्छ भने तपाईले पूर्व वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ भने त्योभन्दा पछि मकर राशिमा चन्द्रमा प्रवेश गर्नेछन्, पूर्व वा दक्षिण दिशाबाट यात्रा गर्दा राम्रो हुन्छ। यस अर्थमा आज दिनभरि नै पूर्वबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। केही बेर पूर्वपट्टिको मठ मन्दिरमा जानु, दर्शन गर्नु, चराचुरुङ्गीलाई खाना दिनु, कीटपतङ्ग केही छन् तिनलाई खाना दिनु, अनि बोट बिरुवामा पानी लगाउनु अनि यात्रामा जानु विशेष राम्रो हुन्छ। तपाईका लागि यो कुराकानी रहन्छ। अब सुरुवात गर्दैछौँ राशिफल।
मेष राशि,
मेष राशिका लागि अरूले झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। लगनशीलताले गुमेको प्रतिष्ठा पनि दिलाउन सक्छ।
वृष राशि,
वृष राशिका लागि भने आज कुनै अवसर प्राप्त भए पनि कुरा लगाउनेहरूको फन्दामा परिने सम्भावना छ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने आफ्नै कमजोरीले ढिलासुस्ती हुने देखिन्छ। परिवारजनमा असमझदारी बढ्नाले काममा बाधा पुग्ने सम्भावना छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने आफन्तहरूको सञ्जालबाट फाइदा लिन सकिनेछ। मेहनतले अध्ययनमा प्रगति हुनेछ भने सामान्यतया दिन राम्रो किसिमको रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि भने साथीभाइले काममा सहयोग जुटाउन सक्छन्। बिस्तारै काममा बाधाहरू हट्नेछन् भने नसोचेको ठाउँबाट पनि धन प्राप्त हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने स्वास्थ्यमा कमजोरी एवं काममा अवरोध आउनाले मन खिन्न रहनेछ। विलासितामा धन खर्च हुने दिन रहेको छ।
तुला राशि,
तुला राशिका लागि भने नजिकका साथीभाइ आज टाढिए पनि टाढाका साथीभाइसँग सम्बन्ध गाँसिनेछ। अर्थभावले काम रोकिने सम्भावना छ। यस अर्थमा सावधान रहनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने काम र पदको आशा देखाउनेहरूले फसाउन सक्छन्। दिगो आम्दानी हुने काम सुरु हुनेछ भने प्रतिस्पर्धाले आम्दानीको बाटो देखाउनेछ।
धनु राशि,
धनु राशिका लागि भने कृतिमानी काम गर्दै धेरैलाई प्रभावित बनाउन सकिनेछ। श्रमको उचित मूल्य पाउनुका साथै आम्दानी पनि बढ्नेछ।
मकर राशि,
मकर राशिका लागि भने आज केही अवसर जुटे पनि परिस्थिति अलि सङ्घर्षमय रहला। अप्ठ्यारा कामको बोझ थपिन सक्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने दिगो फाइदा हुने काम शुभारम्भ गर्ने अवसर जुट्नेछ। पहिलेका सहयोगीहरूले धोका दिन सक्छन्।
सावधान रहनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै फेला पर्नेछन्। रोकिएको काम बन्नुका साथै नयाँ काम प्रारम्भ हुन सक्छ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष काम गर्ने राम्रो समय बिहान 10:40 देखि 11:40 रहन्छ। यो समय चन्द्रहोराको हो। केही समय अभिजित मुहुर्त पनि पर्छ। ज्योतिषशास्त्रमा यो चन्द्रहोरा अभिजित मुहुर्त राम्रो कामका लागि धेरै नै राम्रो समय मानिन्छ भने राहुकाल सावधान रहनुपर्ने समय दिउँसो 1:41 देखि दिउँसो 3:17 रहन्छ। यो राहुकालमा विशेष सावधानी अपनाउनुहोला, विशेष काम नगर्नुहोला। कहिले पनि राहुकालमा गरेको विशेष कामले मुद्दा मामिला झै झमेला बाधाहरू दिन सक्छ भनेर बताइन्छ। यस अर्थमा सावधान हुनुहोला। सँगसँगै विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने मुङ, तिल वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जान सक्नुभयो भने यात्रा राम्रो बन्छ। सृजनशील मस्तिष्क हुन्छ। मस्तिष्क सृजनशील भएपछि सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि दुर्घटनाको सम्भावना छ भने पानी जोगिनुहुन्छ भने सँगसँगै गर्भवती महिलाले यी चिज आज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुनेछ भन्ने भनाइरहिआएको छ। सँगसँगै विशेष काम गर्ने साइज जुरेका कामहरूमा चाहिँ विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म गर्न, जस्तो घर बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने काम, पितृ कार्य गर्न आज धेरै नै राम्रो जुरेको छ। हामीलाई तपाईँ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीसँगबाट कस्ता कुराहरू चाहनुहुन्छ हामीलाई सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यही मोबाइल नम्बर 9841405073 अथवा 9841405073। यसमा तपाईँले युट्युबमा सर्च गर्न सक्नुहुन्छ, टेलिफोन गरेर भन्न सक्नुहुन्छ, त्यहीँ कमेन्ट लेखिदिन सक्नुहुन्छ वा हामीलाई टेलिफोन गरेर भनिदिन सक्नुहुन्छ। भेट्न आउन सक्नुहुन्छ काठमाडौँमा, देश विदेशमा हुनुहुन्छ भने मोबाइल नम्बरबाट वा सोसल साइटहरूबाट, फेसबुकबाट, युट्युबबाट जोडिन सक्नुहुन्छ। प्रविधिमा साथ दिनुभयो रोशन थापाज्यूले अनि सुनेर साथ दिनुभयो तपाईँले धेरै धेरै धन्यवाद दिँदै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्ने तर्खरमा छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।